फाइदाको कुराहरू गर्दाखेरि चाहिँ कस्तो के छ?
फाइदा त अब मेहनत गरेपछि फाइदा छँदैछ। अब विदेशको पैसा अब भनेको जस्तो हुँदैन, अब ठिक्कको आफ्नो कमाउने खाना चाहिँ पुग्छ।
हजुर।
बिरुवामा भयो फुलकोपी, बन्दाकोपी, टमाटर, खुर्सानी, कोपी, प्याज सबैको हामी बिरुवा उत्पादन गर्छु, बजार बजारमा बेच्छु।
हजुर।
10 किलोसम्म जान्छ।
ए, अहिले ठ्याक्कै बजारको माग चाहिँ के छ? कुन बिरुवाको माग छ बढी मात्रामा?
अब बजारको मागमा अहिले बन्दाकोपी, फुलकोपी, प्याज, खुर्सानी, टमाटर बढी माग।
हजुर। ए मरु होइन?
जानेको छैन। अब कति मान्छेले मेहनत गर्न मान्दैन, मेहनत गरेपछि राम्रो आम्दानी छ। गरेकोमा राम्रो, आफ्नो आफ्नो गरेर खायो भने विषादी नहालेको खान पाइन्छ।
दर्शकवृन्द, म आज यहाँ बिरुवा यो फार्ममा आइपुगेको छु र यहाँनिर चाहिँ बिरुवाको आइटमहरू धेरै पाउन सकिन्छ यहाँनिर। र यहाँनिर जम्मा कति कट्ठामा चाहिँ यो लगाउनु भएको छ भन्ने कुराहरू पनि म यहाँ जानकारी लिनेछु यहाँ भाइसँग। र यता चाचाजी पनि हुनुहुन्छ, अङ्कलजी। यहाँ बिरुवाहरू मसिना मसिना बिरुवाहरू उम्रिँदैछ र यहाँ भट्टाभट बिरुवाहरू बेच्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यो रहेको छ प्याजको बिरुवा। अनि कोपी हेर्नुहोस् ल, उहाँहरूको यो काम देखेर चाहिँ म चाहिँ एकदमै उहाँहरूको काममा चाहिँ म कामले चाहिँ म एकदमै प्रभावित भएँ। र यसरी हेर्नुहोस् त, बिचमा केही बिरुवा यहाँ चाहिँ दल राखिसक्नु भएको छ र साइड साइडमा यो कोपी थियो पहिला, कोपी साइड साइडमा छ भने उहाँहरूले यसरी गर्दै हुनुहुन्छ। यो चाहिँ 40 रुपियाँ गोटा। मैले भाइसँग बिउ चाहिँ बिरुवा चाहिँ किन्न आएको हो र यहाँ बिहानको समय छ, थोरै कुरा पनि गर्न मन लागेको छ भाइसँग मैले। र भाइसँग म छोटो कुरा गर्छु यहाँ उहाँहरूले कुन तरिकाले यो व्यवसाय थाल्नुभयो भन्ने कुराहरू, र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते दाजु, सन्जय शाह।
सन्जय शाह। यहाँ तपाईँको यो फार्मै भनौँ न होइन, फार्ममा आइपुगेको छु म र धेरै दिनदेखि म यहाँ तपाईँको यो कामहरू पनि देखिरहेको छु।
फर्मै हो। हामी त धेरै पुरानो, हाम्रो बुवाको पालोदेखि हामी गरिरहेको छौँ यही काम।
यही काम होइन, के छ यहाँ यसबाट फाइदा बेफाइदा कुराहरू गर्दाखेरि चाहिँ कस्तो के छ?
फाइदा त अब मेहनत गरेपछि फाइदा छँदैछ। अब विदेशको पैसा अब भनेको जस्तो हुँदैन, अब ठिक्कको आफ्नो कमाउने खाना चाहिँ पुग्छ।
हजुर। ए, यहाँनिर जे होस् चित्त चाहिँ बुझ्छ।
बुझ्छ।
ए, तपाईँले अहिलेको यो मौसम अनुसार कस्तो खालको बिरुवाहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ?
अब बिरुवामा भयो फुलकोपी, बन्दाकोपी, टमाटर, खुर्सानी, कोपी, प्याज सबैको हामी बिरुवा उत्पादन गर्छु, बजार बजारमा बेच्छु।
हजुर। ए, बजार बजारमा लग्नुहुन्छ तपाईँले? यही लोकल बजारहरूमा लग्नुहुन्छ कि या टाढा टाढा पनि लग्नुहुन्छ?
अब यहाँदेखि 10 किलोमिटर परसम्म, 10 किलोसम्म बजार हामी जान्छौँ।
ए ए ए भनेपछि
10 किलोसम्म बजार, 10 किलोसम्म जान्छ।
अहिले ठ्याक्कै बजारको माग चाहिँ के छ? कुन बिरुवाको माग छ बढी मात्रामा?
अब बजारको मागमा अहिले बन्दाकोपी, फुलकोपी, प्याज, खुर्सानी, टमाटर बढी माग छ।
हजुर। ए ए जस्तै अब तपाईँले भनिहाल्नुभयो यो चाहिँ भनेको मेरो बाउले नै गरेको बाजेले नै होइन, हजुरबाउले नै गरेको भनेर भन्दै हुन्छ।
बाउले नै गरेको, हजुर बाउले नै गरेको।
अनि यो जस्तै अब प्रेरणाको कुरा गर्ने हो भने त तपाईँको बाउ बाजेदेखि नै गर्दै आएको काम होइन, ठ्याक्कै यसलाई चाहिँ यो बिरुवा चाहिँ अहिले उत्पादन चाहिँ कति, ठ्याक्कै जग्गा चाहिँ कति छ त?
बाबुबाजीले। यो जग्गा 4 कट्ठा जति छ।
4 कट्ठामा। 4 कट्ठामा चाहिँ तपाईँले यो बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ।
बिरुवा मात्रै।
यो खुर्सानीहरूको बिरुवा पनि देखिरहेको छु मैले होइन, खुर्सानी।
खुर्सानीहरू छ।
अनि ठ्याक्कै तपाईँले अब होइन बजारको भाउ मार्केटहरू चाहिँ के छ, तपाईँले लगेर बेच्ने चाहिँ कस्तो?
बजारको मार्केट चाहिँ 12-13वटा बिरुवा हामी मुठा मान्छौँ, 30 रुपियाँ 25 रुपियाँ मुठाको बेचिन्छ 12-13वटालाई।
हजुर। 12-13वटालाई। ए, भनेपछि ठिकै हो त्यतिको होइन, अहिलेको जुग जमाना अनुसार त्यतिको
त्यति जुग जमाना महँगो छ अब।
एकदम ठिकै हो त्यो, मलाई ठिक लाग्यो। म चाहिँ तपाईँको काम देखेर एकदमै प्रभावित भएँ। म धेरै दिनदेखि तपाईँको यो फार्ममा आइरहेको छु र राम्ररी चिनजान पनि भयो तपाईँसँग होइन, र म चाहिँ एकदमै खुसी।
हो,
र के भन्नुहुन्छ त हाम्रो जस्तै यसरी होइन कति व्यक्ति मानिसहरूले त जानेको छैन नि त यो कामहरू होइन,
जानेको छैन। अब कति मान्छेले मेहनत गर्न मान्दैन, मेहनत गरेपछि राम्रो आम्दानी छ।
मेहनत गरे सुन फलाउन सकिन्छ भन्छन् होइन, तर यहाँ तपाईँले चाहिँ एकदम म यो काममा चाहिँ म साँच्चै अघि पनि भने प्रभावित भएको छु, खुसी पनि भएँ यो।
सकिन्छ, सकिन्छ।
र किन मान्दैन होला है हाम्रो नेपालीहरू चाहिँ?
अब मान्दैन भने चाहिँ यसमा अलिक बढी माटो कादोमा दिनभरि गर्नुपर्छ। माटो कादोमा मान्छे हिँड्न मान्दैन, त्यही भएर गर्न मान्दैन।
के भन्नुहुन्छ त आज त्यो गर्नु नमान्नेहरूलाई चाहिँ गरेमा राम्रो होइन?
गरेकोमा राम्रो, आफ्नो आफ्नो गरेर खायो भने विषादी नहालेको खान पाइन्छ। अब बजारको त विषादी हालेको हुन्छ कति, यहाँ त हालेको हुँदैन।
हजुर।
आफैले गरेर खायो भने जिउ सुरक्षित हुन्छ। त्यसरी चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ होइन त?
बिहान बिहान 1 घन्टा गर्दा राम्रो।
आज आएर हाम्रो नेपालीहरू त बढी मात्रामा अल्छेपना छ नि त, अल्छी छ होइन, अल्छी छ।
अल्छी
त्यो भएकोले गर्दाखेरि पनि खेतबारी चाहिँ आज धेरै ठाउँहरूमा चाहिँ बाँझो छ होइन, बाँझो देखिन्छ।
बाँझो छ।
तर तपाईँहरूको यो कामले चाहिँ म पनि भन्न चाहन्छु हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रो यता सन्जय भाइको जुन कामहरू छ उहाँको कामहरू मैले देखेर म एकदमै प्रभावित भएको छु र मलाई पनि उहाँको काम देखेर मैले पनि यहाँबाट धेरै बिरुवाहरू लिएर चाहिँ मैले पनि रोपेको छु र राम्रै पनि भइरहेको छ। अहिले चाहिँ म प्याजको बिरुवाहरू पनि उहाँसँग किन्दैछु थोरै थोरै, अनि त्यहीँबाट उत्पादन गरेर म पनि खाउँला भन्ने हो होइन। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त होइन, कुनै पनि आफूले राम्रो हो।
त्यही हो, अर्ग्यानिक आफैले गरेको राम्रो हो।
अनि के छ भाइ, अब तपाईँको कमाइकै कुरा गर्ने हो भने त अब राम्रै होला, के छ?
कमाइको महिनाको त अब 10-15 हजार मिहिनेत गरेपछि बचिहाल्छ। अब रोजमा खट्नुभन्दा आफ्नै मिहिनेत गरेको राम्रो नि।
ए त्यति चिज होस् राम्रो नै बच्छ होइन त, फाइदा राखेर।
राम्रै बच्छ। फाइदा राखेर हाम्रो लगानी सगानी काटेर 15 हजारको महिनाको बाँच्छ।
ए राम्रो हो। तपाईँको जम्मा दुईजना काम गरिराख्नु भएको छ बुवासँग होइन?
दुईजना हो, हाम्रो बुवा हो, म हो,
बुवा र तपाईँको दुईजनाकै 15-15 हजार बच्छ भनेपछि त राम्रो।
बच्छ।
योभन्दा अन्य खेती चाहिँ के गर्नुभएको छ तपाईँले?
अनि अहिले हामी केही गरेको छैन, यही गर्छु वर्षपछि, यही हो, केही गरिँदैन यसमा।
यही हो, धान खेतीहरू गर्नुहुन्न? ए
यही हो, अब भिन्डी सिन्डी रोपिन्छ, यो काटेर हटाएर, अनि भिन्डीको खेती, घिरौलाको खेती मौसम अनुसारको उत्पादन गरिन्छ।
भनेपछि मौसम अनुसारको चाहिँ तपाईँले यहाँनिर बिरुवा उत्पादन गर्नुहुन्छ होइन त? भनेपछि अब कतिलाई त थाहा छैन तपाईँको बारेमा यहाँनिर होला होइन, अब थाहा छैन होला।
थाहा त छैन,
अब यहाँनिर चाहिँ बिरुवा यदि होइन यहाँका दर्शकहरूलाई, यहाँको जनताहरूलाई, यहाँको मानिसहरूलाई यदि चाहिन्छ भने चाहिँ सन्जय शाह भाइसँग चाहिँ सम्पर्क गर्नुहोला। उहाँसँग जुन आइटमको बिरुवा भने पनि मौसम अनुसार पाइन्छ होइन त?
मौसम अनुसार पाइन्छ।
के छ अनि अब अहिले यो कोपीको सिजन पनि हो कि असिजन के हो यो चाहिँ? अहिले कोपीको सिजनै हो?
होइन, अहिले सिजन छ, अब पुसभरि रोप्दा हुन्छ, अझै कोपी
ए कोपी पुसभरि रोप्दा नि हुन्छ होइन?
पुसभरि रोप्दा हुन्छ।
बैगुनहरू चाहिँ कस्तो के हो?
बैगन त 12 महिना रोप्दा भयो, बैगन खुर्सानी 12 महिना हुन्छ।
ए 12 महिना यो चाहिँ? ए ठ्याक्कै अब यो बेमौसमी भन्नाले तपाईँले चाहिँ कस्तो कस्तो बेमौसमी बिरुवाहरू चाहिँ उत्पादन गर्नुहुन्छ?
बेमौसमी भनेको बैगन हुन्छ, मिर्चाइ हुन्छ, अरू त्यति नै हो।
हजुर हजुर।
बेमौसमी भनेको त्यही 12 महिना फल्छ, अलिअलि टमाटर हुन्छ।
ए टमाटर पनि, त्यसलाई त अब छाजनहरू पनि लाउनुपर्छ होला सायद होइन?
लाउनु पर्छ।
ए ल हुन्छ भाइ, मैले तपाईँसँग चाहिँ नि कुरा यसरी गरेँ, तपाईँको फार्ममा आएर म एकदमै खुसी भएँ। र के भन्नुहुन्छ अन्तिममा अब होइन दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई भन्दैछु, गर्नु राम्रोसित, यस्तो मिहिनेत गरेपछि गरी खाइन्छ। खाए मिहिनेत गरेन भने त अब झोला बोकेर बजार जानुपर्छ।
अरूको होइन मिहिनेत गरे आफैले खान सकिन्छ थोरै भए पनि होइन। अब हामीले गरेको त अब सधैँ त पुग्न सक्दैन, र पनि जसले अब थोरै एक दुई महिना भए पनि खान सकिन्छ नि त होइन।
पुग्दैन, खान सकिन्छ
त्यसमा चाहिँ आफैले गर्यो भने एक दुई महिना भए पनि खानु पाइन्छ, त्यसपछि झोला बोकाउला भन्ने कुरा हो।
झोला बोकिनु।
ठिक कुरा। ल धन्यवाद तपाईँलाई, राम्रो जानकारी दिनुभयो।
धन्यवाद दाजु, धन्यवाद।
ल ल मैले भाइसँग एकदमै जानकारीमूलक कुराहरू गरेँ र दर्शकवृन्द तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र यसरी भाइको बुवा पनि काम गर्दै हुनुहुन्छ, नजिकैबाट म उहाँलाई पनि निहाल्नेछु। यहाँ मुलाहरू पनि लगाउनु भएको रहेछ। म चाचाजीसँग पनि थोरै कुरा गर्छु ल। चाचाजी नमस्ते। अनि तपाईँ बिहानै बिहानै यो चिसोको मौसममा आएर यहाँनिर यो फार्ममा आएर काम गरिराख्नु भएको छ, चिसो लाग्दैन तपाईँलाई?
चिसो त अलिअलि लाग्छ, फिर भी बुढी मान्छे गर्नै पर्छ।
हो हो, बजार हाट पुर्याउनै पर्यो होइन त? आज चाहिँ व्यापारकै लागि तपाईँले उखाल्दै हुनुहुन्छ आज बिरुवा?
व्यापारलाई।
ए दैनिक रूपमा तपाईँहरू यसरी गरिराख्नुहुन्छ होइन? के छ सहज असहज के छ, सजिलै हुन्छ यो कामहरू गर्न?
सजिलो कुन काम हुन्छ, मेहनतिया काम हो, गर्नै पर्छ। बुढी मान्छे
गर्नै पर्छ होइन? काम भन्ने चिज कुनै सजिलो भन्ने कुरा हुँदैन, मेहनत गर्नुपर्छ होइन?
यति अप्ठ्यारो हुन्छ, झार छुन्दा छुन्दा दिमाग यति आइहाल्छ।
हो हो हो। ल अनि यहाँ त तपाईँको त फेरि छेउछेउमा चाहिँ रायो साग कति मजाले उमार्नु भएको रहेछ।
मारेको छ। हो, हर्ष यता राई यति यतिको हुन्छ, हो यति हुन्छ।
यो रायोहरू है, यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो त नि?
यी बिरुवा म उत्पादन त्यही 10 साल से गर्छ।
आफै उत्पादन?
ए आफैले? ए यो बिरुवा उत्पादन हुन्छ अब तपाईँसँग? भइसकेपछि तपाईँसँग हामीले लिन पाइन्छ?
पाइन्छ पाइन्छ, यो 10 साल से उत्पादन छ यसको।
ए भनेपछि यो साग यति माथि माथि आउँछ है?
यति माथि आउँछ।
आमामामा, लगभग
यो फल्छ कहिले त चैततिर।
चैतमा।
अहिले फल्दैन, फागुनमा फल्दैन।
ए फागुनतिर हुँदैन। अब यो साग चाहिँ टिपेर खान मिले कि मिलेन?
यो साग बिउको लागि मात्रै राख्छ,
ए बिउकै लागि मात्रै?
टिप्दैन पाक्छ।
ए ल, यहाँनिर चाहिँ काम कसरी गर्ने भन्ने कुराहरू चाहिँ दर्शकबिन यहाँ चाचाहरूसँग चाहिँ कुरा बुझ्नुपर्छ, यहाँ अङ्कलहरूसँग यहाँ र बिरुवाको आइटमहरू पनि धेरै देख्न सकिन्छ। ल हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँको नाम भनिदिनुहोस् ल।
ल।
नाम भन्नु त, नाम?
मुन्सीजी।
मङ्सी?
मुन्सीजी।
मुन्सीजी, मुन्सीजी शाह। ल धन्यवाद है। ल खुसी लाग्यो म यहाँनिर आएँ। ल सागको म तपाईँहरूलाई देखाउँछु। साग हेर्नु होला ल दर्शकबिन। ल हेर्नुहोस्, यो वरिपरि साग लाउनु भएको छ। यो यही आइटमले साग लगाउनु भएको छ है। गरे के हुन्न, गरे सब थोक हुन्छ दर्शक महानुभावहरू, जे पनि हुन्छ। यहाँनिर 4 कट्ठामा उहाँले यो बिरुवा फार्म सञ्चालन गर्नु भइरहेको छ। कोपीहरूको यहाँ आएर हेरिसकेपछि थाहा हुन्छ क्या के हो मेहनत भन्ने कुराहरू चाहिँ। ल हस् त, धन्यवाद, बिदा चाहन्छु तपाईँहरूबाट।